Hello guys, good morning, welcome to my YouTube channel It's me Rashmi Lama. हिजो चाहिँ म घर आएको थिएँ, आज अनि म यति धेरै सुतेछु नि, म भर्खर उठेको साथ साथमा उठेछु अनि उठेर हातमुख धोएर अनि भ्लग रेडी गर्दैछु। तर कति टाइम पछाडि आज भ्लग बनाएको होइन। अनि म उठ्दाखेरिसम्म घाम पनि ऊ त्यहाँ माथि झुल्किसक्यो। भन्नाले त्यस्तो त्यस्तो नदेख्ने रहेछ घाम त। तर आजको मौसम यस्तो भइरहेछ नि, म घर आएको भएर होला मौसम फेरि यस्तो भइरहेछ नि। ऊ त्यहाँनिर घाम लाग्न लाग्न लाग्यो हो कि, बर्खाको टाइम हो नि त, सब ठाउँतिर हरियाली भइरहेछ मौसम कस्तो। खै पानी पर्छ होला सायद, पानी पर्ला जस्तो भइरहेछ आज मौसम। हिजो झन् बिहानदेखि पानी, बिहान त के भन्नु, हिजो झन् पानी पर्या पर्या। म तल बजारबाट हिँडेदेखि पानी पऱ्यो, यहाँ घर आएर खाना खाएर सुत्ने बेलासम्म पानी पर्या परै थियो। अब म आज चाहिँ के के गर्छु घर आएर सब देखाउँछु है त, तपाईँहरूलाई हेरेर इन्जोय गर्नुहोला। म चाहिँ अहिले मकै लिन जान लागिरहेको छु। मकै खानु पऱ्यो नि त, हरियो मकैको टाइम भयो अहिले। गाउँको झन् कस्तो मिठो हुन्छ घरको। यहाँनिर उखु रहेछ, सुन्तला त कति सानो सानो फलेर, धेरै नै फलेन छ सुन्तला नि। कस्तो जङ्गल भइरहेछ, तर मकै सब पाकिसकेको रहेछ। हरियो मकै कहाँ खोज्नु होला यति धेरैमा, कागती पनि धेरै फलेन छ, कति सानो सानो हरियो मकै नि देख्दिनँ, कहाँ खोज्नु होला मैले हरियो मकै। म चाहिँ ऊ यहाँनिर मकै रहेछ, यो निकाल्न छु है त। त्यत्रो बारेमा मैले हरियो मकै चाहिँ यतिभन्दा निकाल्न सकेन। अब यतिले पुऱ्याउनै पुगेन भने अहिले एकछिनमा भाइ फेरि खोज्न आउँछ होला। म चाहिँ यता नजिक नजिक मात्रै खोजेको थिएँ, भित्रभित्र गएन। अनि यति पाएँ, भित्रभित्र होला, तर कतिहरू जङ्गल भइरहेछ नि त, त्यही भएर मलाई जानै झ्याउ लाग्यो। आफ्नै घरको मकै हो, अब पोलेर खाने। मकै चाहिँ पोलेर खान्छ अनि यो खोस्टा चाहिँ बाख्रालाई दिन्छ नि त। म त बाख्रालाई दिन आएको, बाख्राहरू मजाले बसिरहेको छ, बाख्रालाई दिन्छु ल म। बाख्राहरू यहाँनिर खानालाई कुन कुन खाने हो, सब कालै छ, कालै कालो। उयो एउटा सेतो छ, छैन अब सक्यो, ऊ त्यतातिर फालेको छैन, सक्यो। हामी चाहिँ खान लागेको मकै नुन खोर्सानी यहाँनिर छ। अनि मकै यहाँ घरमा आफैले पोलेर अर्ग्यानिक हरहटी बास्ना आइसक्यो नुन खोर्सानी अनि हरियो मकै। एकछिन के अरे घाम लाग्ला जस्तो भएको थियो, फेरि पानी पर्न लाग्यो। अब मेरो काम के, यहाँनिर खोर्सानीहरू छ, खोर्सानी टिप्नु पर्यो। अहिले टिपेन भने फेरि शीतमा त टिप्न मिल्दैन। अब म चाहिँ लागेँ खोर्सानी टिप्नतिर। हाम्रो खोर्सानी अस्ति नै मैले गोडेर राखेको वाला खोर्सानी हो, टिप्छु है त। सबभन्दा धेरै खोर्सानी चाहिँ फेरि यही बोटमा पाकिरहेको रहेछ, कस्तो राम्रो। म चाहिँ अहिले खोर्सानी टिपेर सकेँ। अब मेरो खोर्सानी रेडी। म चाहिँ खोर्सानी बारीमै छु है। अब यो डल्ले खोर्सानी कति सानो सानो छ, तर भए नि पिरो हुन्छ। हाम्रो घरको खोर्सानी। अनि हाम्रो घरमा यति राम्रो गुलाबको फुल पनि फुलेछ, तर यो बोट त धेरै पहिले ल्याएर रोपेको थिएँ, बल्ल बल्ल यत्रो भएको थियो, नत्र बाख्राले खाएको खाइ गर्थ्यो। यहाँ तिनवटा फुल रहेछ अहिले, कस्तो राम्रो छ।
तिनवटा फुलिरहेको रहेछ तर अनि यो यता नि मासतिर नि फुल्न लागिरहेको रहेछ। यता मासतिर ऊ कोपिला लगाइरहेछ, फुल्न लागिरहेछ। अनि यहाँनिर यो तिनवटा चाहिँ मै घर आउने बेला फुलेछ। यतापट्टि छ फेरि निबुवाको बोट, यहाँनिर फुल, यहाँनिर निबुवा, यहाँनिर लट्टेको साग रहेछ। आज चाहिँ मैले सिमी बसालेको थिएँ, सिमी बसालेर तरकारी साग छ कि भनेर हेर्न आएको। यहाँनिर लट्टेको साग रहेछ। अब यही लट्टेको साग हालेर खाने आज तरकारी। ए तर फुल फुल्न लागिसकेको छ लट्टेको सागको नि। सागको बोट मभन्दा अग्लो अग्लो छ कि, तर यहाँ हाम्रो घरतिर के अरे भएको नि त अर्ग्यानिक हुन्छ नि, यस्तो मिठो हुन्छ नि, बजारतिर किनेको भन्दा मिठो हुन्छ कि। बेथुको साग टिप्न लाग्यो, तर बेथुको सागमा किरा लागेछ कि पाती यस्तो यस्तो भएर। खानासाना केही छैन, खाना नभए बेला आएर चिउरा भए पनि दिनु पऱ्यो, खान्छ कि खाँदैन हेरौँ। बिहान चाहिँ आएर एक्लै खाएर गयो, बच्चालाई पनि लगेन। अहिले चाहिँ ऊ बच्चा नि ल्याएर आएछ। चिउरा दिँदैन खाएर कि यस्तो राम्रोसँग। म कुखुरा चराउनु भनेर गरिरहेको थिएँ, यो बिरालोको बच्चाहरू आएर तिनीहरूलाई खाना दिएँ अनि मात्र कुखुरा फुकाल्न, नत्र कुखुराले खाइदिन्छ तिनीहरूलाई खाना दिँदा। त्यही भएर अब कुखुरा फुकाल्नु पऱ्यो। यता मासतिर चराउनु पर्छ कुखुरालाई। सबजना गयो अर्का घरतिर। कुखुरालाई यहाँ माथि चराउन छोडेको छु। अब कुखुरा चरुन्जेलसम्म म चाहिँ यो आजको लागि तरकारी यो सागहरू केलाउँछु। किरा त छैन होला सायद, हेरौँ अब छ भने केलाउने। यो केलाएर सकाउनुपर्छ, कुखुरा फेरि तल आएकै गर्छन्। देखेको छैन यहाँ मासतिर। किन यस्तो बढी भयो झन्, मैले अघि भरे त्यत्रो चिउरा दिएको, ल यहाँभित्र बसेर खाइरहेको रहेछ। यसलाई भाग्यो है मान्छे देखेपछि त आमा। हेलो गाइस, आज चाहिँ नेक्स्ट डे। अब आज चाहिँ म बजार जान लागेको, त्यही भएर अब घरबाट यसो तरकारीहरू लग्नु पऱ्यो। तरकारी कलेक्सन गर्न लागेको म चाहिँ है। अब कागती त छिपेकै रहेनछ, अनुहार त सब बिग्रिरहेको रहेछ, छ्या यस्तो भएर। उयो त राम्रो राम्रो दुई तिनवटा टिपेर लग्छु म। उयो त रहेछ राम्रो एउटा यहाँनिर। यो काँक्रो चाहिँ बिउलै रहेछ, मलाई लग्न चाहिँ खोज्नुपर्छ अब। अन्त मेरो लागि चाहिँ काँक्रो यहाँनिर भेट्यो, तर यो पनि पहेँलो पहेँलो भइसकेको रहेछ है, भर्खरको होइन रहेछ। भयो नि लग्छु यो भयो नि।
ए
है थोला चिचिन्डा चिचिन्डा जम्मा यति रहेछ। लु कागती चाहिँ छिप्याइरहेनछ। अनि त्यस पछाडि कटहर यति धेरै दियो हाम्रो घरले। फाइनली अब म चाहिँ हिँडेँ घरबाट बजारतिर। कति धेरै कुहिरो लागिरहेको छ पछाडि सब ठाउँ। आमामामा बाटै छैन हौ, यस्तो ठाउँमा हिँड्नुपर्छ होइन। माथि माथि राम्रै थियो हौ, यहाँ मात्रै हो कि यहाँ चाहिँ अति रहेछ कि बाटै नदेख्नेसम्म। फेरि यहाँबाट तल फेरि ठिकै छ बाटो त। अब चाहिँ म यहाँनिर चोर्छु। आम्यान एउटा योलाई जङ्गाई लु एभोकाडो हेरौँ है त। अस्ति त मैले टिपेर छोडेर गएँ। अब आजको लागि चाहिँ मैले भ्लग यहीँनिर इन्ड गरेँ है त। अब बस आउँछ एकछिनमा, अनि बस चढेर जानुपर्छ। आजको लागि यति नै। लु अब अर्को भ्लगमा भेटौँला।